रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन जोरदार माग गर्दै भविष्यमा कानुनी प्रावधानको दुरुपयोग गरी यस्तो प्रकारको बदनियतपूर्ण प्रतिशोध कुनै नागरिक विरुद्ध पनि नहोस् भन्नका लागि विद्यमान फौजदारी कानुन तथा संरचनागत प्रणाली सुधार र परिमार्जन गर्न हामी ध्यानाकर्षण गराउँदछौँ। राजनीतिप्रति लगभग आश गुमाउन लागेको पुस्ताले देशप्रति आश गुमायो भने त्यसले निम्त्याउने दुर्घटना भयङ्कर हुनेछ।
रास्वपाले आफ्नो सभापतिलाई हिरासत बाहिर राखेर छानबिन गर्नको लागि माग गर्दै विभिन्न बुँदामा आज ज्ञापनपत्र प्रधानमन्त्रीज्यूलाई बुझाउने प्रयास गरेको छ। 5 दिनदेखि ज्ञापनपत्र पढेर वाचन गरी प्रधानमन्त्री समक्ष बुझाउने प्रयास गर्दा गर्दै प्रधानमन्त्रीज्यूले समय नदिएपछि उक्त ज्ञापनपत्र सार्वजनिक रूपमा वाचन गरी अब प्रधानमन्त्रीको सचिवालयमा दिने रास्वपाले निर्णय गरेको छ।
देशप्रति आश गुमायो भने त्यसले निम्त्याउने दुर्घटना भयङ्कर हुनेछ। यस्तो विषम परिस्थितिमा गन्तव्यमा पुग्ने बाटो नभेटाएको सरकार देशको चौथो राजनीतिक शक्ति र यसले यसको नेतृत्वलाई राजनीतिक प्रतिशोधको आधारमा कारवाहीको प्रक्रिया अगाडि बढाउनलाई नै आफ्नो अस्तित्व र सफलताको मानक मान्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई यो देश सबै नेपालीका लागि बस्न लायक बनाउन, विधिको शासन स्थापना गर्न, सहकारी पीडितहरूको समस्या समाधान गर्न, अर्थतन्त्रलाई चलायमान बनाउन र राजनीतिक प्रतिशोध तुरुन्त बन्द गर्न निम्न एजेन्डा सहित आगामी मंसिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गर्दछ। यसमा हामीले केही राजनीतिक बुँदाहरू राखेर यो तयार गरेर प्रधानमन्त्रीज्यूलाई भेटेर नै हामीले बुझाउन चाहन्थ्यौँ। यो देशको चौथो राजनीतिक दलले प्रधानमन्त्रीलाई गएर हामीले राजनीतिक प्रक्रिया अन्तर्गत बुझाउने प्रयास गर्यौँ। लगभग 5 दिन प्रयास गर्यौँ। कुनै कार्यक्रममा गएर घन्टौँ भाषण गर्ने क्रममा उहाँले ज्ञापन पत्र लिएर आउँछन् क्यारे, फोटो खिचेर पठाउँला भनेर पनि खिसीट्युरी गर्नुभयो। विभिन्न ठाउँमा जानुभयो, बोल्नुभयो। तर हामीलाई 5 मिनट मात्र दिनुहोस्, यो वाचन गरेर सुनाएर तपाईँलाई बुझाउँछौँ भन्दै गर्दा 5 दिनदेखि अनुरोध गर्दै गर्दाखेरि पनि उहाँले व्यवस्था गर्नुभयो। उहाँको सचिवालयहरूले रेस्पोन्स गर्नुभयो, कुनै बेला समय दिन्छु भन्नुभयो, आजै दिन्छु भोलि दिन्छु भन्नुभयो। तर हामी आउँछौँ भन्ने कुराको खिसीट्युरी चाहिँ ठाउँ ठाउँमा गएर गर्नुभयो, तर हामीलाई समय चाहिँ दिनु भएन। त्यसैले गर्दा हामी तपाईँहरूको माझबाट यहीँबाट हाम्रो बुँदाहरू वाचन गरेर उहाँलाई हाम्रो दोस्रो चरणको आन्दोलनको घोषणा गर्दै त्यसको एजेन्डाहरू सुनाउन चाहन्छौँ। सरकारसँग यी एजेन्डा पुरा गर्ने ल्याकत र योजना नभएको भए समस्या समाधान र सुशासनको मार्ग कोर्न राष्ट्रिय स्वतन्त्र पार्टी विकास र समृद्धिको ब्लू प्रिन्ट दिन पनि तयार रहेको कुरा स्पष्ट पार्दछ। बुँदा नम्बर 1 मा रहेको छ, राजनीतिक प्रतिशोध तत्काल बन्द गर। विषयवस्तु, प्रकृति र गाम्भीर्यताको आधारमा हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने पर्याप्त कानुन आधार हुँदाहुँदै पनि कैयौँ व्यक्तिहरू हिरासतभित्र रहनु यो देशको तितो यथार्थ हो। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449 मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र न्यायिक हिरासत बाहिरै राखेर अनुसन्धान गर्न सकिने विषयवस्तुमा बिना आधार, कारण र प्रमाण राज्य सत्ता नै देशको चौथो ठूलो पार्टीका सभापति विरुद्ध एकपछि अर्को निराधार आरोप लगाउँदै अनुसन्धानका नाममा हिरासत लम्ब्याउन अनुसन्धान अधिकारीले बारम्बार म्याद थप मागी मात्र रहने कुराले सरकारको पूर्वाग्रहको राजनीतिक प्रतिशोध देखिन्छ। लोकतन्त्र र विधिको शासनमा यस्तो प्रतिशोधले कदापि स्थान पाउनु हुँदैन। तसर्थ रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन जोरदार माग गर्दै भविष्यमा कानुनी प्रावधानको दुरुपयोग गरी यस्तो प्रकारको बदनियतपूर्ण प्रतिशोध कुनै नागरिक विरुद्ध पनि नहोस् भन्नका लागि विद्यमान फौजदारी कानुन तथा संरचनागत प्रणाली सुधार र परिमार्जन गर्न हामी ध्यानाकर्षण गराउँदछौँ।